हामीले अब कुनै पनि अब्जेक्ट बनाउँछौँ भने चाहिँ त्यो अब्जेक्टले कति मेमोरी लिन्छ भन्दा त्यसले जति मेम्बर भेरिएबलहरू राखेको छ हैन, त्यो मेम्बर भेरिएबलको साइज लिने हो। लेन्थ र ब्रेथ इन्टेजर साइज हो। इन्टेजर भेरिएबलको साइज कति हुन्छ जावामा थाहा छ है?
थाहा छ सर।
कति?
16 सर।
16 के? 16 के बाइट्स?
Byte sir, bytes
हो र?
ए सर, सर्टको 16 सर, इन्टेजरको 32 बाइट्स।
बाइट्स कि बिट हो?
32 bit।
Bit 4 bytes भन न सिधै हैन?
हो सर, 4 बाइट्स 8 4 30।
इन्टेजरले लिने साइज भनेको 4 बाइट्स हो हैन। लङले लिने 8 बाइट्स, सर्टले लिने 16 हो, बिट्स हो, त्यो भनेको 2 बाइट्स भनौँ। अनि त्यसपछि बाइट भन्ने हुन्छ, त्यो बाइट भनेको त बाइट सिधै भइहाल्यो, त्यो 1 बाइट भइहाल्यो हैन।
2 बाइट।
हामी त्यसरी बुझौँ न, सजिलो हुन्छ। इन्टेजरमा पनि 4 किसिमको डेटा छ नि त जावामा, बाइट, सर्ट, इन्ट, लङ हैन।
हजुर।
अस्ति कुरा पनि गरिसकेको छौँ। अब यो चाहिँ सी प्लस प्लसमा चाहिँ हामीले यति लेख्ने बित्तिकै यसले मेमोरी एलोकेट गर्छ, तर जावाले चाहिँ के गरेछ भने अब्जेक्ट यसरी बनाउँदा यो रिफरेन्स मात्रै हो कि आर भन्ने चाहिँ एउटा के हो भने एउटा हामीले भेरिएबल डिक्लेरेसन मात्रै गऱ्यौँ। डिक्लेरेसन गर्ने बित्तिकै यसको मेमोरीमा एलोकेसन भएर बस्दैन। यसरी बुझे पनि हुन्छ। आर भन्ने चाहिँ सी प्लस प्लसको स्टाइलमा जाँदा आर भनेको चाहिँ एउटा पोइन्टर भेरिएबल हो भनेर सम्झिँदा नि हुन्छ सी प्लस प्लसमा, तर यहाँ चाहिँ त्यसरी लेख्न पाइँदैन। जावाले चाहिँ पोइन्टरलाई डिरेक्टली हामीलाई प्रोग्रामरलाई एक्सेस गर्न दिँदैन पोइन्टरलाई हैन, तर इम्प्लिमेन्टेसन, उसको इम्प्लिमेन्टेसन चाहिँ एक्ज्याक्टली पोइन्टर नै हो क्या खासमा। यो आर भन्नेले, यो आरले के गर्छ भन्दाखेरि चाहिँ डाइनामिकल्ली न्यू भन्ने किवर्ड युज गर्छौँ। न्यू किवर्ड हामीले सी प्लस प्लसमा पनि पढेको थियौँ, त्यसले मेमोरी डाइनामिकल्ली क्रिएट गर्थ्यो हैन। हामीले के गर्छौँ भन्दाखेरि चाहिँ रेक्टेङ्गल क्लास, जुन रेक्टेङ्गल क्लास हामी छ त्यो रेक्टेङ्गल क्लासको हामी के गर्छौँ भन्दाखेरि चाहिँ मेमोरी यसले यसरी एलोकेट गर्छ।
हजुर।
रेक्टेङ्गल क्लासले कति मेमोरी लिन्छ भन्दाखेरि लेन्थ र ब्रेथको लागि मेमोरी लिने हो। यो मेमोरी कसलाई दिने भन्दा आरलाई दिने भयो। यसलाई भिजुअल्ली तिमीलाई हेर्न मन लाग्छ भने कसरी हेर्न सक्छौ भन्दाखेरि चाहिँ भिजुअल्ली हेर्न मन लाग्यो भने चाहिँ भिजुअल्ली हेर्न मन लाग्छ भने मैले यहाँनिर देखाएँ ल। सपोज यो हाम्रो के भयो भन्दाखेरि चाहिँ आर भयो। मेरो माउस छैन अहिले लेख्न अलिक अप्ठ्यारो भयो मलाई होइन। यो आर भयो। अनि जुन हाम्रो रेक्टेङ्गल छ नि होइन, त्यो रेक्टेङ्गल भनेको चाहिँ सिम्पली खै बाङ्गो भयो मेरो यो माउस नभएर मलाई कस्तो गाह्रो भयो कि। यो चाहिँ यो जुन हाम्रो लेन्थ र ब्रेथ, जुन हाम्रो लेन्थ छ यो यल भयो ल, लेन्थको लागि यल भयो, मलाई लेख्न गाह्रो भयो यो माउस, मसँग माउस नभएर मैले यत्तिकै यसरी लेखेँ है त। यो चाहिँ आर भन्ने हाम्रो पोइन्टर भेरिएबल भयो, यसरी बुझ्न सक्छ क्या। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसलाई लोकेट गर्छ क्या खासमा,
सर तपाईँको स्क्रिनै आएको छैन सर त्यो।
हो र? भर्खर त्यसो भए
सर मेरोमा त आएको छैन सर।
कसैको नै आएको छैन होला त्यसो भए। पक्का मैले स्क्रिन सेयरिङ चेन्ज गर्नुपर्ने हुन्छ।
आएन हजुर।
मात्र भयो होला।
ओके, अब देख्छौ होला सायद। मैले देखाउनु खोजेको के भने यो आर हो। अब देखिन्छ?
देखिन्छ सर यो।
यो आर भयो है। सपोज यो आर भन्ने हाम्रो अब्जेक्ट, हामीले जुन बनाएको अब्जेक्ट, न्यू किवर्डले के गर्छ भन्दाखेरि जब न्यू किवर्ड हामी लेख्छौँ, न्यू किवर्ड लेखेपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो न्यू किवर्डले हाम्रो मेमोरी क्लासमा भएको जुन मेमोरी छ त्यो मेमोरी यहाँनिर के गर्छ, एलोकेट गरिदिने भयो। यो डेटा भनेको चाहिँ तिम्रो यो चाहिँ यल भयो, यो चाहिँ लेन्थ भयो होइन, यो चाहिँ ब्रेथ भयो।
यो चाहिँ
यो सबैले बुझेको छ।
ब्रेक भयो।
मैले भिजुअल्ली क्रिएट गर्ने कोसिस गरेको, मसँग माउस नभएर अलिकति अप्ठ्यारो भयो यहाँ आज लेख्नलाई।
रिफ्रेस भएर छैन सर।
के भएको छैन? के भएको छैन भन्नुभयो?
स्क्रिन रिफ्रेस भइरहेको छैन जस्तो लाग्यो सर।
स्क्रिन देख्नु भएको छैन?
स्क्रिन देखेको छु तर नयाँ चिज केही पनि देखेन सर।
बाबुलाल हो?
फेरि हाम्रो आइरहेछ सर, हाम्रोमा त।
त्यसो भए गौतम सरको तिरै केही समस्या छ, तपाईँको तिरै केही समस्या छ, अरूले देखिरहेछ भने चाहिँ।
देखि।
यदि कसैले देखाएको छैन भने मेरो समस्या थियो।
होइन, देखेको छु त्यो यता पेन्ट ब्रसबाट लेख्नुभयो कि के होला?
पेन्ट गरिरहेको छु, पेन्ट देख्नु भएको छैन?
यता राइट साइडमा रहेछ, यो यता रहेछ।
त्यही त, त्यो त म गरिरहेको छु नि त। अनि त्यहीँ त त्यही माथि त लेख्नु भएन नि त।
हुन्छ सर।
फुल स्क्रिन हेर्नु न, मोबाइलमा हेर्दै हुनुहुन्छ कि क्या?
हो सर।
ए मोबाइलमा त अलिक समस्या हुन्छ है। त्यसैले खासमा के हुन्छ नि, यो देख्दाखेरि, यो चित्र देख्दाखेरि तपाईँ के देखिन्छ भन्दाखेरि चाहिँ अब एरो बनाउनको लागि चाहिँ मैले के युज गर्नुपर्छ भन्दाखेरि यो जुन मैले यहाँनिर बनाउने कोसिस गरिरहेको छु नि, यो चाहिँ अब यसले के गर्छ भन्दाखेरि चाहिँ लोकेट गर्ने काम गर्यो कि यहाँनिर चाहिँ। अब सपोज यसले के गर्छ भन्दाखेरि यसको फर्स्ट एड्रेस राख्छ। गाह्रो हो मलाई।
सर यो कुरा बुकमा पनि दिएको छ जस्तो लागेको छ सर मलाई।
होइन ठिक छ, तैपनि मैले कोसिस गरेको यहाँ देखाउनलाई तिमीलाई होइन। माउस भएको भए त अलिक चाँडै हुन्थ्यो मलाई, यहाँनिर माउस नभएर अलिकति गाह्रो भयो मेरो टच भएको कारणले। अब यसले के गर्छ भन्दाखेरि चाहिँ जुन हामीले पहिले पोइन्टर पढ्दाखेरि चाहिँ यो दुईवटा भ्यालुलाई यसले चाहिँ न्युले क्रिएट गरिदिएको हो। आर भन्ने चाहिँ तिमीले यति बनाऊ। यदि तिमीले यहाँनिर याद गर, यदि तिमीले यति मात्रै लेख्यौ भने त्यो हरायो ल। तिमीले यदि यहाँनिर यति मात्रै लेख्यौ भने चाहिँ सपोज मानौँ तिमीले यदि आर मात्रै लेख्छौ भने चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ उसले त्यो अघिको मैले देखाएँ नि आर भन्ने एउटा ऊ मात्रै क्रिएट हुने भयो कि, एउटा रिफरेन्स क्रिएट हुने भयो। रिफरेन्स भनेको यसले कसैलाई लोकेट गर्छ, यसले कसैको एड्रेस राख्छ, त्यसरी सम्झिँदा राम्रो हुन्छ। एउटा भेरिएबल होइन, क्लास भेरिएबल बन्यो। क्लास भेरिएबल भनेको आफैमा एउटा पोइन्टर भेरिएबल हो, तर हामीले त्यसरी डिरेक्टली सी ल्याङ्ग्वेजको जस्तो पोइन्टर एक्सेस गर्न चाहिँ पाउँदैनौँ जावामा। जावाको त्यो स्ट्रेन्थ पनि हो, किनकि मान्छेले जे पाए त्यही पोइन्टर मेमोरी एक्सेस जुन पाए त्यही अभाइलेबल गराउँछ, जुन पाए त्यही एड्रेस राख्छ भनेर जसले गर्दाखेरि चाहिँ भल्नरेबिलिटीहरू क्रिएट गर्न सक्छ भन्नलाई जावाले त्यो अभोइड गराएको छ। जुन कुरा सीमा अभाइलेबल छ होइन, सी सी प्लस प्लसमा जावाले त्यसलाई अभोइड गराएको छ। जावाको यो स्ट्रेन्थ हो भने सीको पनि त्यो स्ट्रेन्थ हो। आफैमा यो विरोधाभास छ, थाहा छैन है त्यो कुन चाहिँलाई राम्रो भन्ने कुन चाहिँलाई नराम्रो भन्ने, यसमा केही भन्नु छैन मलाई। अझै पनि हामी पोइन्टर भएकै कारणले सी ल्याङ्ग्वेज बाँचिरहेछ भन्छौँ, जावामा पोइन्टर नभएको कारणले जावा पावरफुल छ भन्छौँ। अब यो आफैमा अचम्म छ, विरोधाभास त्यसै भने होइन है मैले। त्यसैले यति लेख्दाखेरि चाहिँ पोइन्टर मात्रै बन्ने भयो। जब तिमीले न्यू किवर्ड युज गर्छौ, न्यू किवर्ड राख्छौ, अनि मात्रै यसले के गर्छ, मेमोरी एलोकेट गर्छ र त्यसले जति मेमोरी चाहिने हो, अघि मैले भिजुअलाइज गर्ने कोसिस गरेको थिएँ, त्यो तिमीले बुझ्यौ होला है। अब यति भइसकेपछि चाहिँ तिमीले के गर्न सक्यौ भन्दाखेरि चाहिँ आर भन्ने जुन तिम्रो इन्स्टान्स भेरिएबल छ, जसलाई हामी अब्जेक्ट भन्छौँ, यो अब्जेक्टले हामी के गर्न पायौँ भन्दाखेरि चाहिँ लेन्थ एक्सेस गर्न पायौँ भयौँ होइन। लेन्थमा एउटा भ्यालु राखिदिउँ ल, 20 राखिदिएँ मैले है। र मैले ब्रेथ एक्सेस गर्न पाउने भए यसको भ्यालु मैले 10 राखिदिएँ है त, ब्रेथको मैले 20 राखिदिएँ। अब तिमीले के गर्न पायौ भने यो लेन्थ र ब्रेथको भ्यालुलाई पठाउन सक्छौ त्यो एरियालाई। त्यो पठाउनलाई अरू केही गर्नु परेन, तिमीले सिम्पली are dot area लेखे पुग्यो। तिमीले यति लेख्ने बित्तिकै के गर्छ भन्दाखेरि यो एरिया एक्जिक्युट हुन्छ र यसले काम गर्छ। र यो सबै काम मैले गर्नुपर्छ कहाँ भन्दाखेरि चाहिँ क्लासमा यसरी लेख्न पाउँदिनँ। कहाँ लेख्नुपर्छ कसैले भनेन क्या अहिलेसम्म, तिमीहरू कस्तो नरमाइलो छौ भने नि। मैले यसरी क्लासमा इन्डिपेन्डेन्ट रूपमा यसरी एक्जिक्युसन गर्ने कोड लेख्न पाउँछु र?
पाउँदैन सर, त्यो त्यहाँनिर उ गर्नुपर्छ नि सर, स्ट्याटिक लेख्नुपर्छ नि सर सबैमा।
हेर न फेरि अचम्म छ, मैले मेन मेथड लेख्नु पर्दैन?
ए सर त्यसमा हामीले मेन मेथडै लेखा
पर्छ सर। मेन फङ्सन बनाउनु पर्छ।
अहिलेसम्म कसैले भन्दैन मेन मेथडै छैन सर, कहाँ लेख्नु भयो भनेर पनि भन्नु पर्दैन। यो भएन, तिमीहरू हेर्दै छैनौ भन्ने लाग्छ क्या यस्तो भएपछि।
सर, हेर्न त हेरिरहेको थिएँ सर, त्यहाँ मेन फङ्सनै रहन्छ अनि।
अनि हेर्नु पऱ्यो नि त्यो त। ए तिमीहरू भएन यस्तो, यत्रो कोड लेख्ने मान्छे यस्तो छ अहिले आएर ठिक लाग्ने।
कतिको विश्वास छ क्या सर।
ओके, अब यति भएपछि चाहिँ हाम्रो प्रोग्राम सकियो। यसलाई म एक्जिक्युट गर्छु। त्यसको लागि मैले कमान्ड खोलेँ। मैले एमआरसी जावामा सेभ गरेको छु भनेपछि जी ड्राइभमा गएँ, एमआरसी जावा, यहीँभित्र मसँग 2017 हुनुपर्छ। ओके, मेरो फाइलको नाम के पो थियो? रेक्टेङ्गल टेस्टर हो।
हजुर हजुर।
कम्पाइल गरौँ। यस, ओके, कम्पाइल भयो, समस्या देखिएन। जावा रन टाइम सिस्टमबाट यो फाइललाई एक्जिक्युट गरौँ। एरिया 200, 20 इन्टु 10 200, होइन त?
हो सर।
ओके, यसले काम गर्छ। यसरी लेख्न सकिने भयो। अब हेर, यसैको मोडिफिकेसन डिफ्रेन्ट वेमा हामी काम गर्न सक्ने भयो। यसकै मोडिफिकेसनमा जाउँ। यसलाई कति तरिकाले लेख्न सकिन्छ त्यो तिम्रो इच्छा। म एक दुईवटा कुरा देखाउँछु ल। यहाँनिर तिमीले के गर्न सक्ने भयो भन्दाखेरि चाहिँ यहाँनिर तिमीले एउटा कन्स्ट्रक्टर राख्न पाउने भयो। कन्स्ट्रक्टर है, कन्स्ट्रक्टर राख्न पाउने भयो जसमा तिमीले लेन्थ र ब्रेथको भ्यालु असाइन गर्न पाउने भयो। यो ब्याकग्राउन्ड नोइजमा कराउँदैछौ भने म्युट गर्नु पर्छ क्या, त्यस्तो
ठिकै पर्छ उखे उखे
म्युट गर्ने बानी गर्नुपर्छ क्या है। अब यही कुरामा मोडिफिकेसनमा जाँदैछु म। हामी कन्स्ट्रक्टर बनाउँदैछौँ होइन, रेक्टेङ्गल भन्ने कन्स्ट्रक्टर। यसमा भ्यालु रिसिभ गर्नु छ। त्यसो भए हामीले आफैले भ्यालु असाइन गर्न नि मिल्छ, के गर्नु पर्दैन अरू, आफै मजा हरेकचोटि यो अब्जेक्ट बनाउने बित्तिकै यसमा लेन्थ 20 बसोस् अनि यसमा चाहिँ ब्रेथ 10 बसोस्, म यो चाहन्छु भने यसो गर्न नि सकिने भयो क्या। यसमा अब तिमीलाई एक्जाम्पल मात्रै लेख्न लागेलामा त किन झर्को गर्छौ, यसो गर्दै पनि भइहाल्छ नि। अब यति भएपछि यो सब नाटक गर्नु परेन के, यो यताबाट असाइन गर्नु परेन। यहाँ हेर है, मैले कोड मोडिफाई गरेको, यो कसैलाई प्रब्लम छैन नि, यो ठिक छ नि है। मैले यसरी कन्स्ट्रक्टर बनाउन सक्छु, क्लासको नाम जे छ त्यही नाम हुने भयो, अरू केही लेख्नु परेन। लेन्थको भ्यालु 20, ब्रेथको भ्यालु 10 राखेँ। त्यो भएपछि मैले यो मेन मेथडमा गएर यिनीहरूको भ्यालु असाइन गर्नु परेन है, यहीँबाट राख्न पाउने भएँ। यहीँ राखिसकेपछि अब हरेकचोटि यो रेक्टेङ्गल, यो अब्जेक्ट बनाउँदा, रेक्टेङ्गलको अब्जेक्ट बनाउँदा हरेक रेक्टेङ्गलको साइज के हुने भयो, 20 र 10 हुने भयो। यदि तिमीलाई फरक डाइमेन्सन युज गर्न मन लाग्छ भने त्यो बेलामा तिमीले अर्को भ्यालु असाइन गर्न सक्छौ। त्यसको लागि पनि हामीसँग तरिका छ। यसले पनि काम गर्छ, हेर म तिमीलाई गरेर देखाउँछु। ओके, यसलाई कम्पाइल गरौँ, यो ठिक छ। यसलाई एक्जिक्युट गरौँ, यो ठिक छ, यसले 200 दिन्छ। अब तिमीलाई लाग्यो अघिको कोड र यो कोडमा के फरक भयो र भन्ला, फेरि यसो गरौँ, ल 5 लेखेँ ल मैले यहाँनिर, यसको भ्यालु 15 लेखेँ। फेरि अघिकै कोड देखायो यसले, एक्जिक्युसन त्यही देखायो भन्ला फेरि होइन। कम्पाइल गरौँ, यसलाई एक्जिक्युट गरौँ, यसले काम गर्छ 75, ठिक छ, यसले काम गरिरहेछ भन्ने कुरा हामी भन्न सक्छौँ। अब होइन यस्तो नगर्ने, अब यो त हामीले लेन्थ र ब्रेथको भ्यालु त सधैँ यसरी कहाँ राख्न सकिन्छ र, सधैँ एउटै त हुँदैन हाम्रो त होइन, फरक फरक हुनसक्छ। त्यस्तो लाग्छ भने चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यस्तो बेलामा हामीलाई डिफल्ट भ्यालु चाहिँ एउटा राख्दा जे राखे पनि भयो डिफल्ट भ्यालु होइन, त्यो तिम्रो इच्छा हो। डिफल्ट भ्यालु राख्न मन लाग्छ भने राखे हुन्छ। डिफल्ट कन्स्ट्रक्टरमा लेन्थ र ब्रेथको भ्यालु नै 0 राखिदिएँ मैले होइन, रेक्टेङ्गलै इनिसियलाइज गर्नको लागि मात्रै युज गरेँ। मैले अर्को एउटा कन्स्ट्रक्टर लेख्छु। सामान्यतया डिफल्ट कन्स्ट्रक्टरमा भ्यालु असाइन गर्नु राम्रो पनि मानिन्न होइन, त्यसैले एउटा इनिसियल भ्यालु राखिदिएँ मैले। त्यो तिम्रो इच्छा है, आफ्नो पर्पोज हो। इक्जाम्पलको लागि त जे पनि गर्न सक्छौ है।
तर जाभाले आफै पनि डिफल्ट बनाउँछ भने सर एउटा कन्स्ट्रक्टर सर
बनाउँछ, तर तिमीले जब अर्को कन्स्ट्रक्टर लेख्नुपर्ने हुन्छ, आर्गुमेन्ट राख्नुपर्ने हुन्छ, त्यो बेलामा उसले ओभरराइड गर्दैन क्या त्यो भ्यालु, त्यो कन्स्ट्रक्टर उसले बनाउँदैन।
ए
चेक गरेर हेरौँ न अहिले, त्यो त के छ र होइन,
हुन्छ।
गरेर हेरौँ न त, त्यस्तो बनाउँदैन डिफल्ट। अब यसरी यस्तो नबनाउँदाखेरि उसले डिफल्ट रूपमा रेक्टेङ्गल बनाइरहेको हुन्छ, तर जब तिमीले यसरी आर्गुमेन्ट राख्छौ नि, इन्टेजर ल यलै भने ल इन्टेजर बी राख्छौ नि, लेन्थमा तिमीले यल ल्याएर राख्यौ, ब्रेथमा तिमीले बी ल्याएर राख्यौ है होइन, भने तिमीले यो बनाउन पाउँदैनौ क्या। अब यो बनाउन पाउँदैनौ, किन थाहा छ? तिमीसँग यो कन्स्ट्रक्टर छँदै छैन। जब तिमीले कन्स्ट्रक्टरमा तिमीले आर्गुमेन्ट राखेर अर्को कन्स्ट्रक्टर लेख्छौ, यो कन्स्ट्रक्टर जाभाले आफै बनाइदिँदैन के यो।
आर्गुमेन्ट पठाउनु पर्यो त्यसमा।
तिमीले नबनाउँदाखेरि आफै बनाउँछ उसले, तिमीले बनाएपछि कन्स्ट्रक्टर बनाएपछि तिमीले आफै बनाइदिँदैन। यो कम्पाइल गरेर हेरौँ, यो बुझ्न जरुरी छ है। इरर हेर है, त्यहाँ पढ, त्यसले के भन्छ। त्यही भएर मैले यसरी डिफल्ट कन्स्ट्रक्टर, जुन डिफल्ट कन्स्ट्रक्टर भन्छौँ, त्यो डिफल्ट कन्स्ट्रक्टर राखेर चाहिँ म अब्जेक्ट बनाउन नपाउने भएँ क्या। त्यसैले हामीले के गर्छौँ भने जब हामीलाई आर्गुमेन्टेड कन्स्ट्रक्टर हामी लेख्छौँ, प्यारामिटर कन्स्ट्रक्टर भन या आर्गुमेन्टेड कन्स्ट्रक्टर भन जे भन, त्यस्तो बनाउँछौँ भने चाहिँ हामीले डिफल्ट कन्स्ट्रक्टर पनि आफैले लेख्नुपर्ने हुन्छ। कम्पाइलरको जिम्मामा त्यो कुरा छोड्न सक्दैनौँ, यो पनि हामीले बनाउनै पर्छ। त्यही भएर सामान्य रूपमा तिमीलाई यदि आर्गुमेन्टेड कन्स्ट्रक्टर युज गर्नु छ भने तिमीले डिफल्ट कन्स्ट्रक्टर आफै लेख्छौ र यसमा केही भ्यालु राखिदिन्छौ क्या, डिफल्ट भ्यालु एउटा केही राखिदिउ न, त्यो तिम्रो इच्छा हो, जे राखे नि हुन्छ है। मैले चाहिँ 0 0 लेखेँ ल। C++ पनि यही कन्सेप्ट हो, ठ्याक्कै सेम कन्सेप्ट छ। धेरै कुरा त एउटा ल्याङ्ग्वेज पढिसकेपछि अर्को ल्याङ्ग्वेजमा नि हामीलाई सजिलो हुन्छ। C++ पनि यस्तै त छ कन्सेप्ट। तिमीले यदि प्यारामिटर कन्स्ट्रक्टर युज गर्छौ भने डिफल्ट कन्स्ट्रक्टर तिमीले आफूले लेख्नै पर्छ होइन। अब तिमीले यो अब्जेक्ट पनि बनाउन पायो, तिमीले अब अर्को टाइपको अब्जेक्ट पनि बनाउन पायो, भनेको यलवाला यलबीवाला पनि पायो। तिमीले यसमा आफ्नो भ्यालु तिमी आफूले पठाउन पाउने भयो। सपोज ल मैले यसको ब्रेथ 6 राखेँ होइन, यति भएपछि अब आरले एरिया कल गर्दाखेरि के हुने भयो, रेक्टेङ्गल 6 त्यहाँ 18 180 आउने भयो यसको एरिया। चेक गरेर हेरौँ हो कि होइन, ठिक छ है। हामी यसरी मैले यहाँ आज कन्स्ट्रक्टर अनि ओभरलोडेड कन्स्ट्रक्टर पनि लेख्न भ्याइसकेँ है, त्यो तिमीले थाहा पाइसक्यो होला।
ठिक
ओभरलोडेड कन्स्ट्रक्टर यहाँ भइसक्यो किनकि कन्स्ट्रक्टर ओभरलोडिङ छ।
हुन्छ सर।
यो खास मेथोड ओभरलोडिङ भन्ने कन्सेप्ट हामीले पढिसकेको छौँ, त्यही कन्सेप्ट नै हो। यो पनि हामीले पढिसकेको थियौँ जस्तो लाग्छ मलाई क्लासमा, यो सेम कुरा हो। C++ को जस्तो जावामा डिस्ट्रक्टर भन्ने हुँदैन, किनकि डिस्ट्रक्टरको खास काम C++ले राख्नुको खास काम के थियो भने त्यो चाहिँ मेमोरी डिएलोकेसन गर्नलाई हो। यदि तिमीले एलोकेट गरेको मेमोरी छ त्यसलाई फ्री अप गर्नु पर्यो भने डिएलोकेसन गर्नलाई डिस्ट्रक्टर युज हुन्थ्यो C++मा, डाइनामिकल्ली डिएलोकेसन गर्नलाई। तर जावामा आफैमा गार्बेज कलेक्टर छ, गार्बेज कलेक्टर भएको कारणले गर्दाखेरि यसमा डिस्ट्रक्टर भन्ने छैन, त्यो कन्सेप्ट नै राखेको छैन, किनकि यसले अटोमेटिक गार्बेज कलेक्सन गर्छ। यदि तिमीले कुनै अब्जेक्ट बनायो र त्यो अब्जेक्ट आउट अफ स्कोप गयो भने केही समयमा अटोमेटिकली जावाले त्यो अब्जेक्टको मेमोरीलाई के गर्छ, फ्री अप गरिदिन्छ, आफै गरिदिन्छ जावाले। त्यसैले हामीले त्यसको बारेमा सोच्नु परेन। हामीले कुनै मेमोरी एलोकेसन गरेर छोड्यौँ र त्यसलाई चाहिँ हामीले डिस्ट्रोय गर्न बिर्स्यौँ अथवा फ्री अप गर्न बिर्स्यौँ भने पनि जावाले केही समयमा आफै डिएलोकेट गर्छ अथवा त्यसलाई फ्री अप गर्छ। तर जावाको भरमै छोड्ने कि नछोड्ने भन्ने इस्यु पनि छ, नछोड्ने भन्ने चलन पनि छ होइन। तैपनि गार्बेज कलेक्टर भएको कारणले गर्दा हामीले धेरै टाउको दुखाइरहनु पर्दैन, मेमोरी वेस्टेज जाँदैन। त्यो कुरा चाहिँ हामीले जहिले पनि बुझ्नु जरुरी छ। त्यसैले तिमीले लेख्ने कोड भनेको चाहिँ जसरी लेखे पनि हुन्छ। अझ ल म कन्स्ट्रक्टर युज गर्दिनँ, यो त बाबुलालको इच्छा थियो कन्स्ट्रक्टर युज गर्ने, ल म कन्स्ट्रक्टर युज गर्दिनँ भन्ने लाग्छ भने मैले कन्स्ट्रक्टर हटाइदिएँ। कसैले के भन्छ भन्दाखेरि होइन कन्स्ट्रक्टर किन चाहियो मलाई, मलाई कन्स्ट्रक्टर चाहिँदैन भने यो आर्गुमेन्ट पनि चाहिएन। म सिधै एरियामै जुन हामीसँग एरिया भन्ने नै छ नि होइन, एरिया क्यालकुलेसन गर्नलाई रेक्टेङ्गलको एरियामै म के गर्छु भन्दाखेरि भेरिएबल पठाउँछु, यसैमा पठाउँछु, म यसरी पठाउँछु भन्न नि पाइने भयो क्या है, म यसरी पठाउँछु भन्न नि पाइने भयो।
हजुर।
यही एरियाभित्रै म के गर्न पाउँछु भने यो भेरिएबलहरूलाई इनिसियलाइज गर्छु, लेन्थ इक्वल्स टु यल पाइन्छ, यसरी पनि लेख्न पाइन्छ, त्यो तिम्रो इच्छा हो, जसरी गर्दा नि हुन्छ। ब्रेथ इक्वल्स टु बी, यो जुन मेथड छ एरिया भन्ने मेथड, यो एरिया मेथडमै यल र बी उताबाट आउँछ भनेको एरियामै कल गर्दाखेरि मैले के गर्छु, यहाँबाट भ्यालु पठाउँछु यसरी। यो त बुझिहाल्छौ, यसमा त के सामान्य कुरा हो होइन। रेक्टेङ्गल क्लासको हामीले अब्जेक्ट बनायौँ, अब एरिया कल गर्ने बेलामा एरियामै हामीले भ्यालु पठायौँ 20 र 5, 25 लेन्थ र ब्रेथमा आयो, लेन्थ र ब्रेथको भ्यालु यहाँ क्यालकुलेट भयो हो। हामी यसरी क्यालकुलेसन गर्न सक्छौँ, यसले पनि काम गर्छ करेक्टली।
हो सर।
अब शैली चाहिँ यो राम्रो नराम्रो भन्ने कुरा आफैमा हुन्छ होइन, तर तिमीले यसरी काम गर्न चाहिँ सक्छौ। एज अ एकेडेमिसियन तिमीले यो गर्न पाउँछौ, त्यो समस्या छैन यसमा होइन, यसले काम गरिहाल्छ। त्यही भएर कोड लेख्ने शैली आफ्नो हुन्छ, जसरी लेखे पनि हुन्छ। मैले सबैलाई जुनसुकै शैलीले लेखे पनि हुन्छ भनेर छोडिदिएको थिएँ, तर मलाई चाहिएको के मात्रै थियो भने मेम्बर मेथड चाहिएको थियो। कतिले मेम्बर मेथडै बनाएन, त्यो चाहिँ बनाउनु पर्छ है, जसरी बनाए नि हुन्छ, जसरी काम गरे नि हुन्छ। यो प्र्याक्टिस चाहिँ अलिक नराम्रो मानिन्छ, किनभने यो चाहिँ एउटा एरिया मेथड भन्ने कल नगरुन्जेलसम्म यल र लेन्थ र ब्रेथले त भ्यालु नै पाएन, नराम्रो मानिन्छ। तैपनि तिमीले यो लेख्न पाउँछौ, यसमा केही समस्या छैन, तिमीले यसरी भ्यालु क्रिएट गर्न पाउँछौ। यदि मैले अर्को मेथड बनाउनु पर्यो भने जसमा भोल्युम भनेर क्यालकुलेट गर्नु पर्यो भने सपोज मानौँ, हुन त रेक्टेङ्गलको त भोल्युम हुँदैन, यसको लागि मैले ल सपोज जेन लेखेँ नि भयो एउटा होइन, ल क्यालकुलेसन नै भने मैले एरियालाई चाहिँ केही काम गर्नु पऱ्यो, इन्टेजर एउटा ल यन भने होइन, यन टाइम्स कुनै पनि एरियालाई इन्क्रिज गर्नु पऱ्यो भने मैले यसो गर्न सक्ने भएँ। तिम्रो इच्छा हो कि जे गरे नि हुन्छ। Okay, n times of area भनेर यहाँ भने मैले। यन टाइम्स अफ एरिया भनेपछि के भने यन भन्ने हाम्रो मेरो एन टाइम्स भयो। एरिया त मैले क्यालकुलेट गरेको छैन, मैले त यहाँबाट रिसिभ गर्न सक्दिनँ, मैले त फेरि म्यानुअली क्यालकुलेट गर्नुपर्छ। यदि त्यस्तो चाहिन्छ भने चाहिँ मैले के गर्न सक्छु भने त्यो एरिया भन्ने जुन मेथड छ मैले यहाँ बनाएको त्यसलाई रिटर्न गर्न सक्छु। रिटर्न गऱ्यो भने मलाई सजिलो हुन्छ होइन। यस्ता कुराहरू छँदैछन्, तिमीले कोड लेख्नलाई यस्ता कुराहरू तिमीले सोच्न सकिहाल्छौ। मैले तिमीलाई एउटा क्लास वर्क दिएको थिएँ, त्यो क्लास वर्कबाट हामीले आज कन्स्ट्रक्टरको बारेमा बुझ्यौँ, कन्स्ट्रक्टर ओभरलोडिङको बारेमा बुझ्यौँ, मेम्बर मेथडको बारेमा बुझ्यौँ, मेम्बर मेथडमा कसरी आर्गुमेन्ट्सहरू पठाउने बुझ्यौँ होइन। यहाँ हामी यसरी भ्यालु क्यालकुलेट गर्न सक्छौँ, लेन्थ इन्टु ब्रेथ। यहाँ चाहिँ अब डबल क्यालकुलेसन गर्नु पऱ्यो, यो डबल क्यालकुलेसन गर्नु नपरोस् भन्ने चाहन्छौ भने चाहिँ यो एरिया भन्ने मेथडलाई रिटर्न टाइप राख्न सक्छौ, रिटर्न गर्न सक्छौ।
यहाँ रिटर्न।
रिटर्न गऱ्यो भने यहाँनिर के गर्न सकिन्छ, एरिया कल गर्न पाइन्छ। एरिया कल गऱ्यो भने अनि हामीलाई के हुन्छ, हामीले आफ्नो भ्यालुमा क्यालकुलेसन गर्न सक्छौँ होइन। यसले रिटर्न गरिदिइहाल्छ हामीले डबल। त्यही भएर मेथड युज गर्नुको फाइदा भनेको चाहिँ एकचोटि गरेको काम फेरि अर्को ठाउँमा गर्नु नपरोस् भन्ने हो। यो पो सिम्पल क्यालकुलेसन, ए यो त लेखाउन के भयो र भन्ने हुन्छ होला, तर कुनै त तिम्रो एकदमै लामो क्यालकुलेसन हुन्छ, झन्झटिलो हुन्छ, अथवा एउटा मान्छेले जानेको त्यो लजिक अर्कोले नजाने पनि हुनसक्छ। त्यसैले मेथडहरू बनाएर हामी के गर्न सक्छौँ, लाइब्रेरी क्रिएट गर्न सक्छौँ, अर्को मान्छेसँग हामी के गर्न सक्छौँ, त्यसलाई सेयर गर्न सक्छौँ, रियुज गर्न सक्छौँ। यी कुराहरू यहाँ हामीलाई सजिलो हुन्छ जावामा। र जावाको अर्को रमाइलो पक्ष के हो भने यो मैले बनाएको एउटा क्लास, यो जुन रेक्टेङ्गल भन्ने क्लास छ, यो एउटा फाइलमा सेभ गर्न सक्छु rectangle.java भनेर होइन, अर्कै फाइलमा क्या, यही फाइलमा होइन, सेम फाइलमा होइन। अनि यो क्लास जुन मसँग छ यो रेक्टेङ्गल टेस्टर र जावा अर्को फाइलमा बनाउन सक्छु। दुइटैलाई मैले कम्पाइल गरेपछि मैले एक्जिक्युसन गर्न सक्छु। यो आफै लिङ्कअप हुन्छ, हामीले केही गर्नै पर्दैन, एउटै डिरेक्ट्रीमा चाहिँ हुनुपर्छ है। भनेको यिनीहरूको स्कोप चाहिँ एउटै हुनुपर्छ, त्यो भन्न खोजेको भिजिबल चाहिँ हुनुपर्छ अर्को क्लास। त्यस्तो भयो भने तिमीले के गर्नुपर्छ, क्लासको अगाडि प्याकेज एउटै छैन भने चाहिँ तिमीले के गर्नुपर्छ, एउटै प्याकेजमा छ भने त त्यो एउटै प्याकेजभरि कुनै पनि किवर्ड नलेख्ने बित्तिकै डिफल्ट एक्सेस स्पेसिफायर भन्छ जावामा, त्यो पब्लिक हुन्छ सेम प्याकेजमा। यसको बारेमा पनि म आउँछु, म बिस्तारै होइन, कुरा पनि गर्छु, क्लासमा पनि अलिअलि भनेको थिएँ होला, अब फेरि कुरा गर्छु म। डिफल्ट एक्सेस स्पेसिफायर भन्छौँ। यदि त्यस्तो छैन, हामीले अर्को प्याकेजबाट पनि त्यसलाई एक्सेस गर्नुपर्छ भने चाहिँ हामीले क्लास बनाउँदा पब्लिक भनेर हामीले आफैले एक्सप्लिसिटली लेख्नुपर्छ क्लासको अगाडि पब्लिक भन्ने किवर्ड। किन सरले पब्लिक भन्ने किवर्ड क्लासको अगाडि लेखिरहेको छैन भन्ने लागिरह होला तिमीलाई। सेम प्याकेजभित्र यो डिफल्ट पब्लिक नै हुन्छ क्या सबै, यो मेथड पनि पब्लिक हुन्छ, यो क्लास पनि पब्लिक हुन्छ, त्यसैले हामीले एक्सेस गर्न पाइरहेछौँ। C++मा चाहिँ अलिकति फरक थियो, डिफल्ट चाहिँ जहिले प्राइभेट हुन्थ्यो होइन, हामीले केही नलेख्दा चाहिँ, तिमीलाई याद होला।
हजुर सर।
त्यस्ता कुराहरू हामीले थाहा पाइरहनुपर्छ। अब आज यति नै गरौँ होला होइन। तिम्रो होमवर्क भनेको चाहिँ सुनिराख, होमवर्क भनेको चाहिँ तिमीले C++ पढ्दाखेरि जति पनि क्लासहरू बनाएको थियौ तिमीलाई याद होला, कति हामीले रेक्टेङ्गल क्लास बनाएको थियौँ होला, टाइम क्लास बनाएको थियौँ होला, हामीले जोड्ने पनि काम गरेको थियौँ होला होइन, लेन्थ क्लास बनाएको थियौँ होला, के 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 बनाएको थियौँ तिमीलाई याद छ होला होइन। याद छैन भने कपी पल्टाएर हेर अथवा ल्यापटप पल्टाएर हेर, जहाँ हेर्न मन लाग्छ हेर, आफूले गरेका प्रब्लम्सहरू रिपोर्ट बनाएको छौ त्यो रिपोर्ट हेर, तिनीहरूमा खोज अनि ती प्रब्लम्सहरूलाई जावामा लेख्ने कोसिस गरेर आऊ होइन। जहाँ कन्स्ट्रक्टर ओभरलोडिङको कन्सेप्ट छ होइन, जहाँ मेथड मेम्बर मेथडहरू छ, जहाँ रिटर्न गर्ने कन्सेप्ट छ, अब्जेक्ट रिटर्न गर्ने कन्सेप्ट छ, डिफ्रेन्ट कुराहरू छ, एरिया अफ अब्जेक्टका कन्सेप्टहरू छन्, ती सबै प्रब्लमहरूलाई गरेर आऊ, किनकि हामी अब तयार भयौँ त्यति कोड लेख्नको लागि जावा, अनि त्यसपछि हामी अझै अगाडि बढ्छौँ। भोलिको क्लासमा आज तिमीले के के गरेछौ, समस्या भयो भने मलाई सोध्नु। सिकन्दरले अघि भन्दै थियो मैले पठाएको थिएँ, सरले हेर्नु भएर रहन्छ भनेर, म आज हेर्छु, तिमीले डिस्कस नै नगरेको भएर बा मिस्टेकली तिमीले पठायो कि भनेर हो, आज म कुरा हेर्छु त्यो। र आजको क्लास यति गरौँ।
हुन्छ sir, thank you sir.
ल, thank you class.
Thank you sir.